निस्कन मार्गमा म्युजियममा चाहिँ पृथ्वीनारायण शाहको पालामा प्रयोग भएका यी टोपहरू राखिएका छन् र यहाँ पनि छ दुईवटा। सँगसँगै
ए अब यो बाहिरै गएर अनि कहिले खिचिसक्नु
गमराज परिसरभित्र यस्तो रहेको छ। पहिलेका चाहिँ कला संस्कृतिहरू राखिएका छन्।
के गर्नु लागेको?
यहाँनिर चाहिँ पुराना
यस्तो बनाएर
नोट गर्ने एकदम नोट गर्ने डेटहरू सबै कुरो।
डेटहरू तिमीहरूले खिच्नु परेन।
र यो चाहिँ के अरे हाम्रो
त्यो इटाउरी
यो चाहिँ गोर्खाको होइन, गोर्खा बजारलाई विशेष चित्रण गरिएको छ। यहाँनिर सजाएर राखिएको छ। गोर्खालाई चाहिँ माथिबाट चाहिँ
तल्लो दरबार क्षेत्रको नमुना, model of lower palace area, तल्लो दरबार क्षेत्रको नमुना।
नमुना रहेको छन्।
वास्तवमा यो हो कि हामी गएको यता कन्स्ट्रक्सन गरिरहेको थियो होइन, अनि हामीले जानु पाएन। हामी आउँदा
दरबार एरिया राखिएको छ।
पहिले यस्तो थियो अहिले मर्मत गरेर यस्तो बनाएको।
र फेरि हामी अर्को साइडतिर हामी जाँदैछौँ, हेर्नको लागि प्रवेश गर्दैछौँ। र वे टु अपस्टेयर, यो भित्र अँध्यारो छ, माथि पनि हामी भिजिट गर्न सक्ने रहेछौँ सायदै मलाई लाग्छ। र भित्र पनि केही कुरोहरू लेखिएर राखिएको छ। यी सबै भवन सम्बन्धीका कुरोहरू रहेछन्। र सँगसँगै हामी यो पुरानो कलात्मक भर्याङबाट हामी अगाडि बढिरहेका छौँ। यो पुरानो मोडल पनि कलात्मक भर्याङबाट अगाडि बढ्दै बढ्दै हामी पुनश्च फेरि हामी यहाँ माथि छौँ। र घरको कलाहरू हामी हेर्दै हेर्दै अगाडि बढ्दै जाने क्रममा छौँ। यो पनि जाने क्रममा छौँ। यस्तो रहेछ। र सरस्वती पृथ्वीनारायण शाहको पालामा प्रयोग भएका सामग्रीहरू हामी हेर्ने क्रममा बढिरहेका छौँ। अगाडि बढ्दै
भिडियो।
हजुर। र पृथ्वीनारायण शाहको पालामा प्रयोग भएका विभिन्न सामग्रीहरू चाहिँ यहाँनिर सजाएर राखिएको देखिन्छ। र सँगसँगै
आज हामी यो गोर्खा स्थित गोर्खा म्युजियम हामी अवलोकन गरिरहेका छौँ।
हजुर
पृथ्वीनारायण शाहको पालामा है प्रयोग गरेका वस्तुहरू, ऐतिहासिक वस्तुहरूको यो सङ्ग्रहालय एकदमै महत्त्वपूर्ण छ। आज हामी यो सङ्ग्रहालय हामी भ्रमण गरिरहेका छौँ, घुमिरहेका छौँ।
यसमा चाहिँ प्लिज do not touch, यो चाहिँ पृथ्वीनारायण शाहको पालामा बोकेर हिँड्ने सायद के छ यहाँ लेख्दा लेखेको छैन, यता रहेछ तामादानी भन्ने चाहिँ रहेछ। यसबाट कल्चर कुरो पनि आयो यसमा। यो चाहिँ वेशभूषा सजावट रहेको रहेछ यतातिर अर्को ब्लकमा। हामीले सरस्वती यसलाई कैद गर्दै हामी अगाडि तपाईँहरूलाई देखाउँदै हामी अगाडि बढिरहेका छौँ।
कल्चर कल्चर।
र सँगसँगै यहाँनिर अरू बराम जाति, मगर जाति, विभिन्न जात जातिका चाहिँ वेशभूषालाई सजाएर राखिएको छ। त्यस्तै गरेर चेपाङ जाति। सरस्वती हामी अगाडि बढ्दै जाने क्रममा यो हाम्रो भित्रमा हामी प्रवेश गर्न गइरहेका छौँ र यसमा पनि चाहिँ विभिन्न पहिलेका नेपालका नक्सा सँगसँगै गोर्खा शाह वंशको वंशवृक्षलाई कैद गरिएको छ। यसमा चाहिँ तपाईँले टोटली शाह वंशका चाहिँ वंशवृक्षलाई हेर्न सकिन्छ।
हामी यता गोर्खा है
र यहाँनिर रह्यो किङ राजा द्रव्य शाह लगायतका अन्य तस्बिरहरूलाई सजाएर राखेको छ, जुन चाहिँ हामीले सरसर्ती मात्रै देखाउँदै देखाउँदै अघि बढ्ने
भरे बेलुका पुग्छौँ। अब हामी 27 जना छौँ, 27 जना पुग्नुहुन्छ, 27 हुन्छ है त।
क्रममा छौँ।
सर सर वान नम्बर एकछिन बस्नुहोस् त बिहान।
र